सेवा नमस्ते सम्पूर्णमा। आज चाहिँ मलाई छोरीले साकेला हेर्न जाउँ नि त पापा, त्यो कुरो भयो साकेलाको चण्डी सन्डी भन्ने कुरो भयो यसो। अनि छोरीले म पनि जान्छु लु पापा, जाउँ साकेला भनी। ल जाउँ न त, जाउँ यसो भिडियोहरू पनि बनाऊ, तिमीलाई म साकेला देखाइ पनि दिन्छु। साकेलामा चाहिँ अब यो चण्डीमा चाहिँ तिनवटा थरीको हुन्छन् क्या, तिनवटा जातको, राई, लिम्बू र सुनुवारको। अनि म देखाइ पनि दिन्छु तिमीलाई, ल जाउँ न त भनेर रेडी सेडी भइयो। ओइ ओइ रेडी सेडी भइयो। अनि फोटोसोटो पनि खिच्यौँ, राम्री न राम्री भयो क्या छोरी पनि, हुन त आफ्नो सन्तानहरू त्यही भएर पनि राम्रो लागेको होला। फोटोसोटो खिच्यो अनि ल म पनि झोलासोला लिएर आउँछु त नानी भनेर झोला लिएर आएको त लुगा त खोलिसकेछ। म त नजाने पापा भन्यो यार, तुरुन्तै मुड चेन्ज भयो उसको। अब अर्को एकजना साथी छ, उहाँ साथीलाई पनि जाउँ है भनेको थिएँ, उहाँ साथी रेडी भएर निस्किसक्यो। अनि अब जानु त पऱ्यो, धोका दिएको जस्तो हुन्छ, जाउँ त एकचोटि ल छस्स हेरौँ अनि आउन त भनेर छोरीले चाहिँ उहीँ छोडेँ। अब अर्कोचोटि उसलाई चाहिँ लान्छु म, अनि ल नि त जाउँ भनेर चाहिँ जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै पेप्सीकोला आइपुगेँ। यो मेरो ट्रिप चाहिँ ठिमीदेखि सुरु भयो। अब यहाँदेखि म राइट जान्छु यता एयरपोर्टको पछि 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 हुँदै। साथी चाहिँ म नयाँ बस्ती क्लबमा अघि नैदेखि बसिरहेको है, म त यहाँ धुलोले पुरिसक्यो भन्दै थियो। र त्यो साथी लिएर खास चाहिँ हामी चाहिँ गोकर्ण जाने हो क्या। उता टोडीखेल सोडीखेल त पहिला नै गएको, गोकर्ण चाहिँ मेरो फर्स्ट हो क्या, कहिले गएको छैन। गोकर्ण हुन्छ त्यहाँ अब हरियाली डाँडा काँडा राम्रो पनि छ क्या। अनि त्यसमा अब त्यही माथि चण्डी पनि छ, साकेला पनि छ। ल नि त एकछिन छ्यास्स हेरौँ आउँ भनेर चाहिँ अनि लागेको हो। खास चाहिँ चाइनिज गाडी रहेछ यार, नम्बर प्लेट त नेपाली छ। अब म चाहिँ ठ्याक्कै एयरपोर्टको पछाडि आरए अस्ति हाम्रो साम्पाङ काकाले भन्दै थियो नि, आरए चाहिँ राखिरहेछ, जहिले पनि राखिरहन्छ, उड्दैन पनि, कस्तो बिजोग भयो भने थियो। यही हो है ल, यो माथि यो मैले पनि यो बाटो हिँड्दा चाहिँ यहीँ राखिरहेको देख्छु। हाम्रो राष्ट्रको सम्पत्ति खियाम परिसक्यो होला हौ। ओए कत्रो हावाको बा। यो चाहिँ त भक्तपुरदेखि आउँदाखेरि भेटिने पुल हो। ओइ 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 सानो न सानो छ यार पुल पनि। अब यहाँदेखि सिधै गयो भने चाहिँ बौद्ध, यो चाहिँ म बौद्धतिर जाँदैछु, बौद्ध जोरपाटी भएर गोकर्ण जाने हो। अब यता गयो भने चाहिँ यहाँदेखि यता गयो भने चाहिँ गौरीघाट, पशुपति, पशुपति ओइ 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 ओइ। अब म चाहिँ सिधै यहाँदेखि छिरेर जाने हो नयाँ बस्तीतिर। कत्रो स्पिड आएको यार गाडीहरू बाइकहरू। है यता गयो भने चाहिँ दक्षिण ढोका, म चाहिँ गोकर्णेश्वर नयाँ बस्तीतिर छिरेँ। म चाहिँ नयाँ बस्ती क्लब आइसकेँ। सोल्टी अब कता हो त? कि सोल्टी बिचकेर हिँडिसक्यो? मूर्तिको छेउमा छु भन्थ्यो, कुन मूर्ति हो त खोइ? छैन, सोल्टी is not available छैन। मन्दिर त यही हो, फोन गर्नु पऱ्यो। आज सोल्टीसँग खेल उत्रेला जस्तो छ। हेलो आएँ नि सोल्टी, कता तपाईँ? म त बल्ल आइपुगेँ।
ए यहीँ छु त, यहीँ हो बुद्धको मूर्ति कतै।
यो यता तपाईँको चोकामा एउटा रहेछ नि, के हो मन्दिर, के हो
कहाँको मन्दिर?
माने साने भएको हौ, त्यहाँ छु।
अनि हेलमेट चाहिँ हामीले झुक्क्यायो नि।
रातो हेलमेट छ मेरो अहिले। कता तपाईँ खोइ देख्नुभयो? ए यहाँ रहेछ। ल अनि म त उमाएँ त।
हेरिसकेको क्या यो क्यामेरा र हेलमेटले झुक्क्यायो।
ए अनि तिनजना कसो जानु?
तिनजना होइन, भाइ जाँदैन।
ए नजाने? तपाईँ बाइक लिएर आउनु न, भाइ पनि जान्छ होला नि त। जाने? लिएर आउनु, बाइक लिएर आउनु, लिएर आउनु, म पर्खिन्छु। पर्दैन तिमी आइयो। अब बाइक दुईवटा बाइकमा जाने भयो। ल बस जाऊ, हिँड्नु हिँड्नु। तिनजना टोली भयो है।
साकेला सिलीमा साकेला हेर्नलाई 3 टोली भइयो। अब यहाँदेखि चाहिँ ठ्याक्कै बौद्ध निस्किन्छ, त्यसपछि जोरपाटी, अनि चाहिँ गोकर्ण। कता हो यता? के मन्दिर पनि रहेछ। कता हो? राइट लाग्ने हो? ए सोल्टी इन्डिकेटर सिन्डिकेटर छैन सोल्टी, यतिकै हिँड्दैन यार। आमा यो त बाइक मात्रै हिँड्ने बाटो रहेछ, गाडी त हिँड्दैन यहाँ। यो चाहिँ बौद्ध जोरपाटीको बाटोमा आइपुगिँदो रहेछ यहाँदेखि चेपदेखि। साथीले छोड नि मलाई। आहा सरी सरी। ओइ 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 पेले पेले सोल्टी पेले। ओइ मलाई मार्छ नि यसरी। ओए सोल्टी कस्तो यार, पहिले इन्डिकेटर बाल्नु न। ए मलाई मार्छ नि यार त्यसरी बसले हान्दा न। यसो हेरेको बस रोकिरहेको रहेछ, सट्टै घुमाइदियो। अब यहाँदेखि कहाँ पुग्छ मलाई थाहा छैन है फेरि, यो नयाँ बाटो मेरो लागि। ओ यार माथि पनि राम्रो फुलेछ जकरन्डा झारखण्डा। कहाँ हो त यो? उकालो आयो। ए तान्छ यसले उकालो पनि खत्रै तान्छ। हो हेलमेट खोयो आन्टी? आमामामामा के हो यो इलामको उकालो जस्तो छ त भाइ। हो कहाँ गएको हामी? हामी त गोकर्ण हिँडेको मान्छे, यो मान्छेले त कहाँ गाउँतिर लगेको त यार। आहा बबाल रहेछ र बाटो त तर। आहा आहा तर सानो रहेछ क्या बाटो चाहिँ, तर बाटो चाहिँ लास्टै स्मुथ रहेछ, स्मुथ। आन्टी एकछिन म जान्छु, आन्टी आन्टी म जाउँ न, आन्टी म छिर्छु नि। झन्डै हानेन त भन्दा भन्दा मेरो गल्ती हो हुन चाहिँ। उतादेखि लगेको त यसो हेर्छ कि भनेको हेर्दै हेरेन क्या। साकेला टोलीसँग जानु पऱ्यो। अनि म भित्र बोलेको आन्टीले सुन्छ त सुन्दैन नि। ए आयो यो भिडियो बनाउने चक्करमा लडिने रहेछ हौ। अनुभवको कमी हो यो चाहिँ। यस्तो पनि लडिन्छ बिस्तारै, अनुभव अलि हुनुपर्ने हो, अब हुन्छ बिस्तारै। This is the first time हो नि त। ए यही हो गोकर्णको जङ्गल चाहिँ। अब साकेला कहाँ हुन्छ थाहा छैन, त्यो सोल्टीलाई थाहा छ, उसलाई फलो गरेर जाने हो टक्क। कहाँ हो साकेला, उसले पुऱ्याइहाल्छ अरे। ओ रे यार त्यो ट्याक्सी जितिन्छ जितिन्छ। ए सर गइगयो नि। ओ सोल्टी हिँडेर जाउँ क्या? लगेको त अरे मान्छेले त कहाँ लगेको? पार्किङ हो यता। ओ सोल्टी हिँडेर जाउँ, हिँडेर हिँडेर जाउँ न। हँ हो जाउँ, हिँड्नु हिँड्नु हिँड्नु। नभए हिँडेर जानु मजा हुन्थ्यो नि त यस्तो धुलोमा। ल अर्को आन्टी फेरि अप्ठ्यारो परिरहेको छ यहाँ, काँक्रा साँक्रा बोकेर बेलुकालाई खानापिना बोकेर आन्टी फर्किनु भयो। हो अफरोड चाहिँ अहिले आयो नि त। बाफ्रे बाफ्रे धुलो अन्त हुन्छ त। ओहो हो हो, पार्किङ त्यतै हो जस्तो छ। ओ सोल्टी पार्किङ त्यतै हो जस्तो छ त हौ। साकेला त ल हेर, ओ यता राखेर हिँडेर जाउँ क्या। ए सोल्टी गएकै गर्छ यार यो मान्छे, पहिला आर्मी थियो क्या हौ। तपाईँ उता सार्नु त, म यसरी छिराइदिन्छु। आमा धुलो। हजुर म त्यहाँ राख्नु पऱ्यो, तपाईँलाई हटाउनु पऱ्यो यार। ए छिराइहाल्नुपर्छ क्या, स्कुटर त छिरिहाल्छ। ए भयो त गयो। यसो त फ्याटफुट एकैछिन हुन्छ नि। हेलमेट यहाँ राख्नु धुलोले पुर्छ क्या।
यत्तिकै जाने हो, यत्तिकै। बरु उता राखौँला क्या, उता जङ्गलमा अलिकति भए पनि कम छ क्या धुलो। ठाउँ दामी रहेछ त यहाँ पनि। यो के हो यो? सोल्टी धेरै पर्खिनु भयो 1 घन्टा?
धेरै भयो
ओइ दामी रहेछ। सोल्टीसँग चाहिँ बल्ल भेट भयो है।
बल्ल
मेरो त नानीले आज भिलन खेल्थ्यो नि त,
पर्खिँदा पर्खिँदा
अनि जाउँ अनि पछि त लुगा म माथि लुगा लगाएर आउँछु त लुगा खोलिसकेको रहेछ, म त नजाने पाक्का।
हामी त कति छवटा केरा खाएको थिएँ। छ
साकेला गोकर्णमा हेर्ने प्लान झन्डै बिग्रियो नि। भाइ पनि थपेको छ एकजना
एकजना छ होइन।
यार। यहाँ तर लोकेसन चाहिँ कस्तो राम्रो लाग्छ क्या यहाँको है, यस्तो दामी छ। चट्ट बेलुकातिर आएर बस्थेँ क्या पहिला पहिला म एक्लै। चट्ट आएपछि किन यो मान्छे किन छ यो यतिकै घुम्नलाई
कहाँ घुम्नले यो सबै साकेलाको लागि आएको।
हो? नाचेको चाहिँ कहाँ छ त? नाच ए हो, नाचेको चाहिँ जाउँ न त।
ऊ यहाँ तल नाचेको छ पुरै।
अनि हामी त नाचेको एकछिन हेर्नु पऱ्यो कस्तो के रहेछ भनेर हो नि त खास। नाचेको हेरेर हो सबै एकछिन नाचेको हेर्ने अनि जाने हो।
उनीहरू सबै नै एकछिनमा सबै नाच्न आउनेहरू हुँ सबै नै। यो यो
नखानु है तपाईँ, हामीसँग सँग तपाईँले चाहिँ जाँच खानुहुन्न क्या,
यहाँ आएपछि जसले पनि जाँड नखाइ जानु हुँदैन अरे।
त्यस्तो हो? नखानु कहाँ,
ए दौड्नुपर्छ अरे क्या।
मसँग हेरेपछि जाँड खानु हुँदैन, बुझ्नुभयो? मान्छे त भव्य हुने रहेछ नि त, भव्य भव्य हुँदैछ क्या मान्छे त भव्य। ए यहाँ हो ऊ तल रहेछ। अरे यार यार आया ओ नठोकाउने यार, कसले भएन त मलाई एक
आयु
मेरो जुत्ता बिगारिदियो भने यार।
देखिन्छ होइन।
हाम्रो भाइहरू पनि नाचिरहेछ त। यो चाहिँ लोहोरुङको रे हौ, लोहोरुङ, लोहोरुङ राई थाङलम्बा इक्सम्मा। यो चाहिँ कुलुङको रहेछ हौ, कुलुङ, कुलुङ राईहरूको।
ऊ त्यो सुनुवारको रहेछ।
हो रहेछ त्यहाँ सुनुवारको कुलुङको रहेछ है यो चाहिँ। जात पछि फरक फरक रहेछ यार राईहरूको, जात पछि फरक फरक क्या।
नचाहिँ हेर न, नचाहिँ
बसी बिहालो एकदम एकदम बसी बिहालो छ। यो चाहिँ रमाइलो रहेछ, थाक्यो भने बस्नु पनि पाइने। एकछिन बस्यो फेरि उठेर नाच्न थाल्यो। रेस चाहिँ बबाल लाग्यो यार। ल ल फुल स्टामिना रहेछ यार यहाँ चाहिँ, फुल स्टामिना क्या। सुनुवारको रहेछ हौ, सुनुवार।
सुनुवारको कडा रहेछ यार, रमाइलो है।
हजुर
ब्रिटिस जातको रहेछ।
ये क्या है? त्यो के भन्छ ढोल, ढोल पनि कस्तो आवाज क्या, अर्कै खालको क्या।
यो त डन्ठीले हान्ने हो नि त, हाम्रो त डन्ठीले हातले हान्ने हो नि त, डन्ठीले हान्ने रहेछ।
त्यही त, यो त डन्डाले हानेर टङ डुङ डुङ टङ डुङ गर्छ। के हो यस्तो? सानो झुन्ड रहेछ, सानो। के को लेखेको पनि छैन है। डिम्पल दाइ पनि हराउनु भएको छ यार।
त्यस्तो धेरै चाहिँ नहुने रहेछ टुँडिखेलमा जस्तो।
तल तल छिरो त यार,
टुँडिखेलमा चाहिँ एकदम धेरै ठाउँ पनि, यहाँ चाहिँ ठाउँ पनि अलिक साँघुरो भयो क्या।
त्यो भाइरल अङ्कल न
कहाँ भाइरल, हामी पो भाइरल त, उसलाई किन भाइरल, ऊ त त्यसै भाइरल भइसक्यो नि।
ओ my God, लु यो चाहिँ नजिकबाट भर्खर देख्दैछु भाइ। कुन चाहिँ नजिकबाट भने
आन्टी त पहाड जत्रो रहेछ नि ठाउँ। आन्टी भव्य ठुलो रहेछ होइन आन्टी, बिचरा 200 किलो होला यार है। अब यहाँको चाहिँ साकेला यस्तै हो, रक्सी रक्सी हो, काफल पनि छ, ऊ जाँड हो रक्सी हो।
यो सब रक्सी नै रक्सी।
सी त्यो नानीलाई किन जाँड बेचेको होला है बिचरा। अन्त दुई खालको छ जाँड पनि।
सोधौँ न कति रुपियाँ रहेछ, होइन त्यतिकै सोधौँ न।
ल किन्ने तपाईँ? एउटा त हरियो छ त, एउटा सेतो, कि एउटै कलरको नानी
कति रुपियाँ भयो एउटाको? 400।
किन्ने? तपाईँ किनेर लगेर खानु त। ए ठिकै छ, भिडमा यस्तै हो, भिडमा अलिअलि ठोकिहालिन्छ नि, मान्छे यत्रो छौँ होइन।
यता देख्दैन यता।
बहिनी मेरो साथी हो भनेर मलाई यसरी पक्रेर हिँड्यो क्या एकछिन, ओ सरी उसको साथी भनेर क्या, भिडमा यस्तै हो होइन।
ए
अनि यसो हटाएको, ए सरी,
त्यसो भन्नु
त्यो बिचरा झुक्यो क्या, उसको साथी
उसको साथीले जिस्कायो, मन पऱ्यो समायो के हो भन्छ।
बिचरा। हट, धुलोले सब खत्तम गर्दैछ अन्त। हिँड्नु हिँड्नु, अब यस्तो धुलो ह्यात्तेरिका कटिन्छ है डिल भाइ। अब साकेला एकछिन थोरै समयको लागि आयो साकेला। आज गोकर्णमा चाहिँ फर्स्ट टाइम हो क्या मेरो, पहिला आएको पनि थिएन, टुँडिखेल चाहिँ गएको, यहाँ चाहिँ आउनु रहर पनि थियो, त्यही भएर आइए पनि रमाइलो रमाइलो रहेछ ठाउँ। तर यहाँ धेरै धेरै ठाउँ रहेन क्या, स्पेस एकदम थोरै, अनि थोरै नाच्ने मान्छे पनि एकदम कम हुँदो रहेछ टुँडिखेलमा भन्दा चाहिँ। टुँडिखेलमा त भव्य हुन्छ नि त, यहाँ पनि तर ठाउँ अनुसार त ठिकै हो। एकछिन हेऱ्यो धुलै ज्यादा क्या, आम्मामामा यति धुलो बा, बिराम हुन्छ यस्तो धुलोमा त। खोइ मेरो सोल्टीहरू अब बौद्ध बस्छन्, खोइ त सोल्टीहरू आउँदैछ, अगाडि हिँड्नु हिँड्नु, ए गाडी त सोल्टीहरू चाहिँ बौद्धै बस्छन्, म चाहिँ अनि अब घर लाग्छु। अब आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ, हेर्दै गर्नुहोला।